नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ छक्कबहादुर लामा। उहाँ हुम्लाबाट स्वतन्त्र हैसियतमा प्रतिनिधि सभामा निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग प्राविधिक हिसाबले अर्थात् जनताका तर्फबाट उहाँ स्वतन्त्र ढङ्गले निर्वाचित हुनुभयो, तर पछिल्लो समयमा किनभने उहाँको विगतको छवि कस्तो रह्यो भने उहाँ एक समय राष्ट्रिय जनमोर्चाबाट निर्वाचित तत्कालीन सांसद पनि हो र उहाँ अहिले फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपामा संलग्न रहनुभयो। एउटा मान्यता छक्कबहादुर लामाले के छक्क पारिदिनु भयो भने स्वतन्त्र हैसियतमा पनि चुनाव जित्न सकिन्छ, जनताका माझमा बसेर काम गर्दा जित्न सकिन्छ भन्ने खालको मान्यता स्थापित गरिदिनु भयो। समग्रमा आज म छक्कबहादुर लामासँग पछिल्लो राजनीतिक घटनाक्रमलाई एउटा स्वतन्त्र ढङ्गले चुनाव जितेको मान्छे फेरि नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध किन हुनुभयो र अहिलेको राजनीतिक दृश्यलाई कसरी हेर्नु भएको छ? कर्णाली अञ्चलको हुम्ला जिल्ला असाध्यै पछौडेपन, गरिबी, अशिक्षा, अभावबाट गुज्रिरहेको जिल्ला त त्यहाँका मानिसहरूको निरन्तर रोदन के रह्यो भने हाम्रो यस क्षेत्रका लागि सिंहदरबारले हेरेन, जनप्रतिनिधि त चुनाव जित्छन्, चुनाव जितेपछि फर्कनै पर्दैन, जब जब भोट माग्ने बेला हुन्छ अनि आउँछन् भन्ने यस्तो दृष्टिकोण पनि राख्छन्। समग्रमा आज म उहाँसँग राजनीतिक मुद्दालाई नै केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, नमस्ते हजुर, धन्यवाद।
अब तपाईँसँग म कहाँबाट प्रारम्भ गरौँ भने तपाईँसँग वास्तव मेरो त्यस्तो चिनजान पनि थिएन। म सरसर्ती यसो त्यो संसदले प्रतिनिधि सभाको त्यो सांसदहरूको एउटा डायरी, टेलिफोन डाइरेक्टरी हुन्छ, यसो हेर्दाखेरि म आफै अलि छक्क यस कारण परेँ कि हुन त त्यो मेरो पनि कमजोरी हो। स्वतन्त्र ढङ्गले तपाईँले चुनाव जित्नु भएको हुनाले एउटा स्वतन्त्र व्यक्ति कसरी सोध्छ, किनभने दबदबा कि काङ्ग्रेसको रह्यो यो लामो समय कि कम्युनिस्टको रह्यो, तर स्वतन्त्र पनि यो देशमा मानिस छन् जसले जनताका माझबाट चुनाव जित्न सक्छन् भन्ने मान्यता स्थापित तपाईँले गराइदिनु भयो। त्यसकारण तपाईँसँग कुरा गर्दा अलिक मजा आउँछ भन्ने मैले काहीँ न काहीँ एउटा दृष्टिकोण बनाएको थिएँ, तर तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरिसक्नु भएको छ, त्यो चाहिँ मलाई थाहा भएन, यो मेरो कमजोरी। अब तपाईँसँग म विषय प्रवेश गरेँ।
हजुर,
जनताले तपाईँलाई त्यो हँसिया र हथौडामा भोट हालेर पठाएको कि तपाईँको एउटा स्वतन्त्र हैसियतमा चुनाव जिताएर पठाएको बताइदिनुहोस् त।
अहिले हजुरको चाहिँ मलाई चाहिँ स्वतन्त्र रूपमा पठाएको होइन, किनभने म चाहिँ स्वतन्त्रको स्वतन्त्र मात्रै पनि होइन, किन हुम्लामा वामपन्थी राजनीति लिने मान्छे, त्यो बीजारोपण गर्ने मान्छे चाहिँ मै हुँ। हजुरको मैले 31 साल ताका मैले वामपन्थी राजनीति सुरु गरेँ। अनि त्यसपछि चाहिँ तपाईँको म विद्यार्थी आन्दोलन पनि लागेँ। म विद्यार्थीको नेता पनि हो, अगाडि सानो सानो नेता भनौँ न, अखिल छैटौँको म केन्द्रीय सदस्य पनि हो।
छैटौँ भने त मोहन विक्रम सिंहहरूसँग आबद्ध रहनु
हो, निर्मल लामा, मोहन विक्रम सिंह होइन, अहिलेको यो हाम्रो अहिलेको नेकपा हिजोको त्यो के अरे विगतको पूर्व नेकपा माओवादी भन्छ नि केन्द्र, पूर्व, अब पूर्व भइहाल्यो हो।
पूर्व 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 त धेरै भए, एमाले पूर्व, माओवादी केन्द्र पूर्व, अरू अरू कति पूर्व कति पूर्व।
त्योभन्दा त्यसको रुट यो करिब हामी चाहिँ तपाईँको म चाहिँ तपाईँको 31 सालबाट चाहिँ राजनीतिक आन्दोलनमा संलग्न हुँदै आएको हुनाले विद्यार्थी म 31 सालमा यहाँ पढ्न आएको थिएँ, त्यहाँबाट मेरो राजनीतिक जिन्दगी सुरु भयो, वामपन्थी राजनीति भनौँ न। त्यसैले म हुम्लाको वामपन्थी भनेको त तपाईँको मैबाट सुरु भएको हो होइन। एक मसँग अरू एक दुईजना साथी छन्, धेरै थिएन त्यतिखेर, यहाँ पढ्न आउने मान्छे धेरै थिएन। त्यसैले चाहिँ वामको रूपमा चाहिँ मलाई चिन्ने हो त्यहाँ जनताले होइन, तर केन्द्रमा वाम अर्कैले चिनिदियो कि त्यस। अनि त्यसले गर्दाखेरि चाहिँ टिकट उहाँले पाउनुभयो, अनि म चाहिँ तपाईँको चाहिँ अब जनताको प्रतिनिधि भएर उठ्नु पर्यो। अहिले विद्रोही रूपमा उठेको हो, पार्टीले कारवाही पनि गर्यो, त्यो बिचमा हराउनुपर्छ पनि भन्यो
माओवादी केन्द्रले कि तत्कालीन एमाले कारवाही गर्यो?
माओवादी केन्द्रले, माओवादी केन्द्र।
माओवादी केन्द्रले। अब बताइदिनुहोस् त, यो चुनाव जित्नका लागि बहुत पैसा खर्च गर्नुपर्छ। अब यो खास गरी अलिकति सुदूर यस्ता क्षेत्रहरू छन् जो काठमाडौँतर्फै मानिसहरू बस्छन्, तराईमा बस्छन्, तिनलाई प्लेनमा बोकेर लगेर भोट हाल्न लाउनुपर्छ भनेर भनिन्छ।
हजुर हजुर
मनाङ लगायत कतिपय जिल्लाको मुस्ताङहरू यस्ता कुरा गर्छन् कि तपाईँको जिल्ला पनि त्यस्तो प्रभावमा छ कि के अवस्था छ?
हजुर, मेरो त्यत्रो धेरै व्यापक प्रभावमा छैन। प्रभावमा हुनु कारण के छ भने अब त्यो कम्पिटिसन हेरेर हुन्छ, कतिको साउ गतिलो गतिलो मान्छे उठ्छन्, धनी मान्छे उठ्यो भने अब तपाईँको धनीको विरुद्धमा गरिब लड्न सक्ने कुरै भएन, होइन? कम्पिटिसनको कुरा हो त्यो। र विशेषतः मेरो जिल्ला चाहिँ राजनीतिक चेतना अर्को मनाङ तपाईँको मुस्ताङ अरू अरू हिमाली जिल्लाभन्दा पनि डोल्पाभन्दा पनि बढी चेतना भएको ठाउँ हो हुम्ला। यद्यपि हुम्लालाई अहिले पिछडिएको क्षेत्र हो भनेर हेरिन्छ, हुम्ली जुम्ली भनेर हेरिन्छ मान्छेले, होइन? तथापि तपाईँको चाहिँ हुम्ली भन्छन्, तर त्यो पुरानो अवधारणा हो, त्यो पुरानो मानसिकता हो।
आएछ हुम्ली जुम्ली भन्छन् होइन?
र हुम्ली जुम्ली त्यो टाइपको छैन। तपाईँको राजनीतिक चेतनामा एकदम अगाडि छ। त्यो अगाडि भएको कारणले गर्दाखेरि अहिले म नागरिक समाजको हिसाबले म अगाडि आएको नि, बुझ्नु भएन के? त्यो हिसाबबाट तपाईँको दलमा लाग्नुहुन्छ भने उहाँहरू तयार पनि छन्। र यदि केन्द्रको नेताले गल्ती गर्यो र तपाईँको चाहिँ नचाहिँदो मान्छेलाई उठाइदियो भनेदेखि हामी त्यसलाई बहिष्कार गर्न पनि तयार छु र आफ्नो ताकत देखाउन तयार छु भनेर मलाई पठाएको अहिले।
तपाईँको व्यक्तिगत लोकप्रियता अर्थात् जनताका माझमा तपाईँ लोकप्रिय हुनुहुन्छ, यो कुरा त किन स्वीकार्न सकिन्छ भने जितेर आउनुभयो नि त तपाईँ, होइन? यत्रो दबदबा राजनीतिक दलहरूको प्रशासन त्यत्रो छ, पैसो त्यत्रो छ, दलवालासँग सिंहदरबारबाट मुठा मुठा जान्छन्, कोही त दक्षिण उत्तरबाटै पनि आउँछ भन्छन् चुनावमा, यस्तो सुनिन्छ नि त। तपाईँ झन् बढ्ता बुझ्नुहुन्छ, किनभने पुरानो माओवादी निर्मल लामाजीको नि उद्गम त फेरि उतै हो नि त, जन्म सन्म यी सबै हेर्दा। त्यस कारणले अब बधाइदिनुहोस् त। तर एउटा मलाई तपाईँलाई अलि नमिठो लाग्ने शब्द मैले प्रयोग गरेँ,
फरक पर्दैन।
तपाईँले जनतालाई गद्दारी गरे जस्तो लाग्दैन? अवसरवादको चरम रूप, किनभने स्वतन्त्र हैसियतमा तपाईँ चुनाव जित्नुभयो अनि हँसिया र हथौडमा लर्लक्कै सर्लक्कै पस्नुभयो, यो गद्दारी भएन?
होइन, यस्तो छ, जिल्लामा जिल्ला आन्तरिक रूपमा हेर्ने हो भने जिल्लामा तीन किसिमको जनता जसले मलाई भोट दियो नि, तीन भन्दा पनि चौथो किसिमको छ नि, चार किसिमको छ, चार खाले मानिसहरू छन्।
चार खाले मानिस छन्।
एउटा चाहिँ हाम्रो पार्टीको मान्छे, म त्यतिखेर पार्टीमै थिएँ त, होइन? पार्टीमा थिएँ तर पार्टीले मलाई टिकट नदिएको हुनाले म विद्रोही उम्मेदवार उठेँ। अब त्यसमा तपाईँको वामको गठबन्धन भयो नि, वामको गठबन्धनमा एमाले पनि संलग्न थियो हिजोको, होइन? एमाले र माओवादी केन्द्रको बिचको गठबन्धन हो। अब उहाँहरूकै नै गार्जियन पुरानो त्यो हुम्लामा तपाईँको उनको गार्जियन भनेको मै हो के। त्यसैले मेरो कार्यकर्ताहरू दुवै पक्षका तपाईँको मेरो के भन्छ सहकर्मी र कार्यकर्ताहरूले मलाई त्यो अर्को जुन पार्टीले टिकट दियो त्यो वाम गठबन्धनको आधिकारिक व्यक्तिभन्दा पनि यो छक्कबहादुर लामाले केही गर्न सक्छ, ऊ स्थापित मान्छे हो, ऊ केही पढे लेखेको मान्छे पनि हो र मेरो इतिहास पनि लामो छ, त्यस कारणले उहाँहरू यो चाहिँ पक्का तपाईँको छिपिएको एउटा नेता हो भनेर अब त्यो हुम्लाको लेभलमा त मलाई नेतै मान्यो हेर्नुहोस्, होइन? अब केन्द्रीय उस रूपमा चाहिँ म त्यति अब छैन भनौँ न, होइन?
तर जबरजस्ती किन लिपासिनु भयो त? तपाईँलाई दुत्कार्यो यो नेतृत्वले, तपाईँको अस्तित्वलाई स्वीकारेन, फेरि तपाईँ लिपासिने भन्छ नि, टाँसिने भन्छ नि, चिप्किने क्या, त्यो लिसो टाँसिए चाहिँ किन टाँसिनु?
होइन, मलाई लेपाइने काम लेसो टाँसिएन होइन। हजुरको एउटा कुरा के छ भनेदेखि मेरो पनि लामो लामो तपाईँको मेरो यो सङ्गठनमा मेरो लामो त्याग छ, तपस्या पनि छ, बलिदान पनि छ। मेरो छोरी चाहिँ शहीद भएको छ यही आन्दोलनमा, मेरो छोरी चाहिँ मरेको छ, होइन? अनि तपाईँको चाहिँ फेरि त्यहाँ विचारधारात्मक रूपमा म युद्धमा त म लागिनँ, तर विचारधारात्मक रूपमा यो यसरी हुनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ त्यो ग्रुमिङ गर्ने मान्छे त मै हो नि हुम्लामा। अनि त्यो हिसाबबाट र अर्को कुरा चाहिँ म विद्यार्थी राजनीतिबाट आएको हुनाले त्यो जब तपाईँको चाहिँ पञ्चायतकालमा चाहिँ हाम्रो बहुदलीय व्यवस्था चाहिँ ब्यान थियो, अब बहुदलीयको तपाईँको उसमा के भन्छ प्रचार प्रसारमा लाग्ने, त्यसको प्रवक्ताको रूपमा काम गर्ने, जनताको बिचमा बहुदलीय व्यवस्था यसरी हुनुपर्छ, पार्लियामेन्ट डेमोक्रेसी यसरी हुन्छ, कम्युनिस्ट व्यवस्था यसरी हुन्छ, नौलो जनवाद यसरी हुन्छ, समाजवाद यसरी हुन्छ भनेर एउटा चाहिँ अब अहिले त भन्ने गरिन्छ मान्छेहरूले, सपना बाँड्ने भन्छन्। वास्तवमा त्यो हाम्रो सपना नै थियो। हामीले त्यो सपना, त्यो जुन चाहिँ हामीले कल्पना भनौँ न, कल्पना र सपना दुवै हामी बाँड्ने काम चाहिँ हामीले गरेका हौँ।
अनि त्यो बाद तपाईँहरूले जुन सपना भन्नु, बडा ठिक शब्द तपाईँले चयन गर्नुभयो, अब त्यो सपना साकार भयो कि त्यो बागमतीमा त्यो ढलसँगै मिसिएर कतातिर गयो कि के भयो त तपाईँहरूको सपना?
अब बुद्ध धर्ममा पनि म यो फेरि बुद्धिस्ट लामाको पनि एउटा लामा अध्ययन गरेर आएको, बुद्ध फिलोसफी अध्ययन गरेर आएको मान्छे हो। मेरो बुवा लामो लामो के भन्छ त्यो ठाउँको मेरो बुवा एउटा सर्वमान्य लामा नै हुनुहुन्छ। अनि उहाँसँग सानो सानो हुँदाखेरि म उहाँसँग तान्त्रिजम सिकेँ, बुद्धिज्म सिकेँ, त्यो पढ्दै आएँ। पछि एउटा अमेरिकन एन्थ्रोपोलोजीसँग भेट भयो, म चाहिँ समाजशास्त्र पढेँ।
त्यसपछि काठमाडौँमा आएँ, म ल पढेँ, अनि पछि चाहिँ यो वाम राजनीतिमा लागेँ। अनि मलाई चाहिँ यो सारा फिलोसफी चाहिँ तपाईँको असाध्यै रमाइलो लाग्यो कि उत्तरपट्टिको चाइनामा भएको माओ चेतुङको तपाईँको नेतृत्वमा गरेको आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण होइन, त्यसको चाहिँ एकदम तपाईँको हामीमाथि प्रभाव परेको र त्यो यो विभिन्न ढङ्गबाट प्रभाव पर्दाखेरि मलाई चाहिँ वास्तवमा पिछडिएको क्षेत्र र पिछडिएको वर्ग र लिङ्गको निम्ति तपाईँको तल्लो वर्गको लागि राज्यको दुईवटा अङ्ग ऊ हुँदो रहेछ। तपाईँको यो एउटा चाहिँ कोर होइन, अर्थात् तपाईँको केन्द्रीय भाग हुँदो रहेछ, एउटा चाहिँ पेरिफेरी भनेको पिछडिएको तल्लो भाग हुँदो रहेछ। यो दुईवटा निम्न वर्गहरू तल बस्ने, तल पर्ने, अनि तपाईँको चाहिँ यो अलिकति सफल भएका वर्गहरू होइन, जितेका वर्गहरू बिचमा पर्ने। त्यो भएको हुँदा म आफूले जहिले पनि म चाहिँ यो कर्णाली क्षेत्र अहिले चाहिँ यो हरुवा क्षेत्र हो, यो पिछडिएको क्षेत्र हो, यो लिङ्ग हो, अनि जातमा पनि जनजाति पऱ्यौँ होइन। त्यो हिसाबबाट मैले चाहिँ राज्यलाई त्यो दृष्टिकोणबाट हेर्थेँ। त्यो चाहिँ मार्क्सवादको दृष्टिकोण असाध्यै ठिक थियो। अनि त्यो भएको हुनाले तपाईँको चाहिँ यो रूपान्तरण गर्नु छ, रूपान्तरण गर्नको लागि त मार्क्सवादी ढङ्ग नै ठिक हो। त्यो हिसाबबाट मैले वामपन्थी राजनीतिमा लागेको हो। र मलाई हुम्लामा सबभन्दा बढी भोट दिने चाहिँ मेरो बहुमत चाहिँ वामपन्थी राजनीति, वामपन्थी भोट हो मेरो। अल्पमत चाहिँ के भयो भने तपाईँको माथिल्लो बेल जो छ नि, उत्तरी बेलमा बुद्धिस्टहरू बस्छन्, लामाहरू, त्यसको त्यहाँको नेता भनेको नै मै हुँ, अरू अरू मान्छे छैनन्। अनि त्यो हिसाबबाट अनि उहाँहरूले चाहिँ यो तिन थोकको, एउटा पूर्व एमालेको भोट, एउटा चाहिँ पूर्व माओवादीको हाम्रो केन्द्रकै भोट कार्यकर्ताहरू, र अर्को चाहिँ मेरो आफ्नो व्यक्तिगत इन्फ्लुएन्स भएको मेरो समाजको भोट जुन माथिल्लो बेगमा छ नि, त्यो तिनटाको फ्युजनबाट अनि म आएको हो। त्यस कारणले मलाई स्वतन्त्रको लागि स्वतन्त्र होइन, अल्पमत मेरो आफ्नै भोट छ, म जहाँ गएँ त्यहीँ लागु हुन्छ, म सँगसँगै आउँछ। अनि बहुमत चाहिँ वामपन्थी भोट नै हो र कम्युनिस्टको भोट नै हो। र कम्युनिस्टले तत्काल चाहिँ पार्टीले गलत गरे पनि पछि तपाईँ गएर जनताको जनादेश मलाई के छ भने यही पार्टीहरूसँग या वामपन्थीसँग तपाईँ बस्नु र काम गर्नु भनेको छ,
जनादेश तपाईँलाई त्यस्तो छ भन्ने तपाईँको बुझाइरह्यो।
जनादेश त्यस्तो छ। एकदम एकदम
अब बताउनुहोस् त, यत्रो विद्रोह भयो, तपाईँलाई त एउटा माओवादी, पुरानो माओवादीकै नेताको रूपमा मैले चित्रित गरेँ है।
हजुर हजुर, ओ ठिक छ।
अनि जुनतर्फ कोर्स गएको छ नि नेपालको राजनीति, अब माओवादी भन्ने त तपाईँको पार्टीकोमा त नेताहरूमा त्यो मस्तिष्कमा नै छैन। हिजो हामीले यसो गरेका थियौँ, उसो गरेका थियौँ, त्यो 17,000 मारिएका थिए, यति ब्रह्मलोट मचाएका थियौँ, यति काटमार गऱ्यौँ, त्यो मस्तिष्कमा नै छैन। तपाईँकै छोरी शहीद भएको कुरा तपाईँले सुनाउनु भयो, एउटा पीडाको विषय कति हुन्छ अब आफ्नो सन्तति गुमाउँदाको पीडा। तर त्यो फिल अहिले महसुस कुनै नेताले गर्दैनन्। अघि तपाईँहरू कसरी हेर्नुहुन्थ्यो भने नि, सामन्त होइन, त्यो सामन्त भने एउटा व्यक्तिलाई प्रतीक बनाएर हेर्नुहुन्थ्यो, त्यो अनुहार ज्यानलाई हेर्नुहुन्थ्यो होइन। अहिले तपाईँका नेताहरूको जुन चरित्र छ नि, जुन सुखशैल, मोज मस्ती, ऐस आराम, एज अ होल, मैले माओवादी केन्द्रको मात्रै भने होइन कि, तत्कालीन माओवादी केन्द्रको मात्रै भने होइन कि, कम्युनिस्ट हौँ भन्नेहरू, काङ्ग्रेस त आफूलाई अब हामी डेमोक्रेटिक मानिस हौँ, मोज गर्नै जन्मिया भने जस्तो फिल गर्छन् होइन। पञ्चहरूलाई तपाईँहरू यसै सामन्त भन्नुहुन्छ होइन।
हो त्यो बुझ्न सजिलो छ।
तर हेर्नुहोस् त, त्यो बरु पञ्चहरूको दिनचर्या कुन तहमा गुज्रिरहेछन्, तपाईँका नेताहरूको दिनचर्या हेर्नुहोस् त, त्यो सामन्त भने तपाईँहरू कस्तो मान्छेलाई भन्नुहुन्छ बताउनुहोस् त।
अब तपाईँको एउटा के हुँदो रहेछ भने तपाईँको अब यो देश, काल र परिस्थिति भन्छ नि होइन, त्यो तपाईँमा तपाईँको त्यो तपाईँलाई परिवर्तन ल्याउने फ्याक्टर चाहिँ ती हुन् कि मलाई लागेको अब व्यक्तिगत मेरो पार्टीको अवधारणा होइन, त्यो मेरो व्यक्तिगत अवधारणा हो। किनभने म रिसर्चमा लागिरहन्छु, सामाजिक क्षेत्रको, तपाईँको सोसियोलोजीको होइन, म रिसर्चमा लागिरहन्थेँ, धर्मको र फिलोसफीको रिसर्चमा लागिरहने हुनाले मलाई असाध्यै गर लाग्ने शब्दहरू हुन् यी। जुन विचार हजुरले राख्नुहुन्छ त्यस्तै म पनि राख्छु। अब जस्तै तपाईँ याक बन्ने जनावर त तपाईँलाई थाहा छ नि, याक त कहाँ हुन्छ भने टिबेटन प्लेटोमा हुन्छ, हाइल्यान्डमा हुन्छ। त्यो हाइल्यान्डमा भएको हुनाले त्यसको रौँ लामो हुन्छ, सिङ ठुलो हुन्छ होइन,
त्यहाँको वातावरण अनुकूल उसले आफूलाई बाँच्ने एउटा एकदम अभ्यास त त्यसरी नै उसको प्राकृतिक हिसाबले नै उसको बिल्डिङ
एकदम त्यसै त्यसै जन्मायो, त्यहाँ जन्मायो। तर हामी के गरौँ भने त्यो याकलाई नेपालभित्र तल्लो अलिकति तपाईँको तल्लो उस ठाउँमा अलिक गर्मी भएको जङ्गल भएको एरियामा त्यो याकलाई ल्याउन खोज्यौँ भने त्यो याक मर्दो रहेछ। हेर्नुहोस्, बुझ्नुभयो न कि
वातानुकूलित भएन त्यसलाई, प्रतिकूल।
भएन, त्यो ल्याउँदो रहेन, तल आउँदो रहेनछ। अब त्यस्तै गाई तल जन्मेको नि है, गाई तल जन्मेको किनभने उसको रौँ पनि छोटो हुन्छ होइन, अनि छोटो हुन्छ वर्ष त तराईको गाईहरू त धेरै जसो सेतो किन हुन्छ त?
किनभने प्रकृतिले नै उसलाई त्यसरी जन्माएको सर्भाइभल अफ the fittest होइन, हिटबाट बचाउनलाई उसले सेतो बनाइदियो रङ।
हिटबाट बचाउनु, सेतोमा त्यो
अझ पहाडको गाई चाहिँ कालो हुन्छ अझ पनि, अनि गाई चाहिँ अब छोटो रौँ हुन्छ, अनि तल भयो गाई र यो के भन्छ त्यो साँडे। अब हाम्रो बाजेहरूले के गरेर रहेछ भने तपाईँ हिमाली भेगमा बाँच्नको लागि एउटा म लासाको एन्थ्रोपोलोजिस्टसँग मैले कुरा गरेँ के, अनि ऊ त जिल खायो एकदम चाहिँ हाँस्यो के, किनभने ऊ नर्वेमा गएको रहेछ, त्यहाँ पढेको रहेछ, एनिमल हस्बेन्ड्री पढेको रहेछ। टिबेटमा त्यो किसिमको क्रसब्रिडहरू धेरै पाउँदैन के। अनि मैले हाम्रो नेपालमा धेरै क्रसब्रिडहरू छ भने यो ढङ्गको छ भने, किनभने अब याक तल आउन नसक्ने, साँडे माथि आउन नसक्ने होइन, हामी त तपाईँको ट्रान्सह्युमेन्सको जिन्दगी बिताउने होइन, तपाईँको चाहिँ त्यहाँ उँधौलीको जिन्दगी बिताउँछ नि। हो योलाई कसरी कनेक्सन गर्ने भन्दाखेरि अब याक आमा याकलाई त्यो याक फिमेल याकलाई चाहिँ आमा बनायो माउ याकलाई, अनि चाहिँ साँडे त्यसमा मिसाइदियो भनेपछि एउटा डिम्जो बनी जन्मिन्छ। डिम्जो भनेको आमा बेस, आमालाई आधार मानेर उसले उसको एउटा क्रसब्रिड जन्मिन्छ, अनि त्यो चाहिँ सुहाउँदो छ। चार्ल्स डार्विनको थ्योरीमा तपाईँले पढ्नुपर्ने हाइब्रिडेसन भन्छ नि, हाइब्रिडहरू कसरी बनाउँछन् भन्ने हो, त्यो किसिमबाट एउटा जो बन्छ। अब त्यसले डिम्जो, डिमो भनेको त फिमेल याक, त्यसमा आधारित भएर जो जन्मियो, त्यो जोले चाहिँ अनि हाम्रो हाई हिमालयमा अब याकको काम गर्यो। याक आफै आउन सकेन दुरुस्तै, तर एउटा ठाउँ सुहाउँदो, एउटा हावापानी सुहाउँदो याकको अर्को रूप आयो। न त्यो साँडे हो न त्यो याक हो,
कस्तो राम्रो तपाईँले कुरा गर्नुभयो।
बुझ्नुभयो कि?
तर अब त्यो जिन बाँकी रहने भएन, आफ्नोपन केही नरहेपछि अब त्यो के अस्तित्व रहन्छ बताउनुहोस् त।
हजुर होइन, पन त रहन्छ, त्यो त पन रहन्छ, पन रहन्छ। अब समाजमा हामी के गर्छौँ भने हामी समाजलाई रूपान्तरण गर्नको लागि, सामाजिक आर्थिक रूपान्तरण गर्नको लागि नेताहरू त त्यसैमा जन्मिएको हो, खासै त सङ्गठन पनि त्यसैमा जन्मिएको हो। त कहिलेकाहीँ उन समाजको पनि हावापानी आफूलाई प्रभाव पर्दो रहेछ क्या, अनि आफू पनि केही हदसम्म फेरेको हुँदो रहेछ। हाम्रो नेपालको कम्युनिस्ट मैले देखेको हो, वामपन्थीहरू अहिले यही प्रकारको फेरि देखेँ, किनभने उहाँहरू युद्धबाट काम सुरु गर्नुभयो हाम्रो पार्टी सङ्गठनहरू, अनि युद्ध मात्रै त नहुने रहेछ, शान्तिमा आउनु पर्दो रहेछ। शान्तिमा आउँदाखेरि तपाईँको स्टेक होल्डरहरूको अध्ययन गर्नु पऱ्यो नि। तपाईँको स्टेक होल्डरहरू को हो त? उत्तरमा चाइना हो, दक्षिणमा भारत हो, अब त्यसपछि तपाईँको अलिक टाढा ग्लोबलाइजेसनको सोसाइटी, अहिले त ग्लोबल सोसाइटी हो नि, ग्लोबल सोसाइटीमा ऊ त अमेरिका पनि त्यहाँ छ।
ठिक छ, यो परिष्कृत भएको कुरामा कुनै अन्यथा भएन त्यो, किनभने आफ्नो विचार हो, विवेक हो।
यो हजुर हजुर
जो मानिसले आफूलाई सर्भाइभ गर्नको लागि जसरी जान्छ ऊ आफ्नो स्वतन्त्र छ, त्यसमा हाम्रो भन्ने कुनै विषय छैन।
एकदम।
तर अब नि त्यो शेरबहादुरलाई सामन्त भन्ने, ज्ञानेन्द्र शाहलाई सामन्त भन्ने त्यो दिन गयो कि फेरि पनि भनिराख्ने? प्रचण्ड, ज्ञानेन्द्र र शेरबहादुरको यसो तुलना गर्नुहोस् त, बस उठ, खानपान, फुर्ती फार्ती के फरक देखिन्छ? अब त्यो भन्ने समय रह्यो कि रहेन, के रह्यो भन्न खोजेँ मैले।
अब एउटा कुरा चाहिँ हजुर के हुँदो रहेछ भने सामाजिक रूपमा सामाजिक रूपान्तरण गर्नलाई, समाजको रूपान्तरण गर्नलाई नम्बर वानमा आफू फेरेको हुनुपर्दो रहेछ। तपाईँमा यस्तो इथिक्स र तपाईँको आफ्नो फिलोसफी यस्तो बलियो छ भने मात्र तपाईँले त्यो ठाउँमा राखिराख्ने हो कि अरूले फेर्न सक्छ नि। जस्तै तपाईँले चाहिँ यो भित्तालाई ठोक्ने हो भने भित्तालाई ठोक्दा तपाईँको गन त बलियो भएको हुनु पऱ्यो नि, अब गनै फुट्ने भयो भने भित्ता फुट्न सक्दैन नि। हो यो हिसाबबाट तपाईँको के हुन्छ मान्छेमा नेतृत्वमा के हुँदो रहेछ भने बुद्धले भनेको छ नि, बुद्धले के भनेको छ भने तपाईँको त्रिरत्न भनेको छ। रत्न तिन किसिमको रत्न हुन्छ र त्यो चाहिँ पूर्व शर्त हो, सामाजिक रूपान्तरणको पूर्व शर्त हो भनेको छ। तिन रत्न भने के भने बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न। मलाई एउटा राजनीतिक रूपमा मैले यसलाई यो अर्थ लाउँदाखेरि म के भन्छु भने बुद्ध रत्न भनेको सही नेतृत्व हो, तपाईँको धर्म रत्न भनेको सही विचार हो र सङ्घ रत्न भनेको सही पार्टी र सङ्गठन हो। र समाज रूपान्तरण गर्नको लागि एउटा व्यक्तिले रूपान्तरण गर्न सक्दैन। तपाईँ यो तिन किसिमको उसलाई चाहिँ श्रेय गर्नुपर्छ, तिनवटा रत्नले मान्नुपर्छ। त्यसैले त्यसलाई रत्न भनेको छ। त्यसैले बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि र सङ्घम शरणम गच्छामि भनेको छ। हो त्यसले अनि हो त्यो कस्तो किसिमको हुनुपर्छ भन्ने कुरा हो कि हजुरको यो आदर्शको कुरा हो। अब अहिले त यो फेसबुकको जमानामा त्यो आदर्श पढ्ने त तपाईँले फुर्सदै छैन। नेपाली समाजमा अहिले त यो उत्तर आधुनिक काल आयो नि, हाम्रो एउटा समस्या हो, एउटा ग्लोबलाइजेसनको समस्या हो। तपाईँको हाइटेक आयो, टेक्नोलोजी त हाई आयो, हामी आज गाउँबाट आयौँ, हाम्रो त दराखोले
त्यो पुरानो विचारवाद अब बचाउन सकिने रहेनछ।
सकिन्छन् त फ्युजनको रूपमा आउँदैछ भने नि मैले भन्न खोजेको त्यही हो हजुरको, यो रिमिक्सको रूपमा आउँदैछ। यो रिमिक्सको रूपमा आउने सिलसिलामा त्यो क्रसब्रिडहरू कति, मैले त अझै एउटा मात्रै क्रसब्रिड बनाएँ, तपाईँले डिम्जोको मात्रै भन्ने, पाम्जोले के गर्ने? अब गाईलाई मेल याक मिसाइदियो भने अर्को किसिमको क्रसब्रिड जन्मिन्छ फेरि। अनि त्यसको त्यो चाहिँ फेरि त्यो हाइल्यान्डको त्यो जहाँ डिम्जो बस्छ नि त्योभन्दा अलिक तल आउन सक्छ अल्टिच्युडको हिसाबमा, त्यसको रौँ झन् पातलो हुन्छ, तर त्यो अलिकति लोवर क्वालिटीको ऊ हो, क्रसब्रिड हो। त्यसैले हाम्रो पनि यो फ्युजन हुने सिलसिलामा कम्युनिस्टहरूको पनि हाइब्रिडहरू छ नि। अब उच्च कोटिको यागै त हुन सकेन, अब डिम्जोको काट हुनसक्छ कि, अब त्यो भएन भने भाम्जो हुनसक्छ कि भनेर खोजेको मैले। यो ग्रेडिङहरू छन् तपाईँको, किनभने यो वातावरणले तपाईँले कतिसम्म प्रभाव पार्यो र अर्थात् तपाईँले तपाईँको सङ्गठनले तपाईँको विचारले कतिसम्म उता प्रभाव पार्न सक्यो। उता बढी प्रभाव पार्यो भने तपाईँले सोचे जस्तो आउँछ, यता धेरै प्रभाव पार्यो उनीहरूले सोचे जस्तो हुन्छ।
आफ्नोपन बचाउला कसरी है?
हो बच्चालाई एक साथ।
अब हेरौँ है, हेर्दै जाउँ। यो पक्ष चाहिँ ठिक छ, तपाईँको आफ्नो तर्क, यसमा मेरो अन्यथा केही छैन।
हजुर
थप विषय के भने नि, तपाईँहरू जुन सपना देखेर लेफ्ट मुभमेन्टमा लाग्नुभयो र जुन बाटोमा जुन गो भन्छ कि सानो त्यो एउटा बिचको घैयाको अथवा त्यो कोदो मकैको बिचबाट एउटा साना साना गो बन्दै बन्दै यसो अगाडि बढ्ने, पाइलो अगाडि चाल्ने त्यो त्यस्तो ठाउँ बन्छ के, त्यसलाई गो भनिन्छ।
हजुर हजुर हजुर।
त तपाईँको विचारमा जुन गो तपाईँहरू पहिल्याएर हिँडिरहनु भएको छ, यसबाट त्यो शिखरमा, सगरमाथाको शिखरमा पुग्न सकिन्छ कि त्यो बिचमा पुगेपछि अनि गर्ल्याम गुर्लुङ भएर अनि लासै नभेटिने अवस्थामा प्रवेश गर्ने हो?
अब अलिकति गाह्रो चाहिँ घुमाउरो बाटो चाहिँ घुमाउरो भइगयो। यो 12 बुँदेको सम्झौता पार्लियामेन्ट डेमोक्रेसीलाई एक्सेप्ट गर्नुपर्ने अहिलेको अवस्था होइन। र पुरानो मोडेलको त्यो तपाईँको दुईवटा हुँदो रहेछ कि, एउटा चाहिँ ड्रास्टिक चेन्ज, आमूल परिवर्तनको राजनीति होइन, जुन चाहिँ युद्धबाट कल्पना गरियो त्यो सम्भव भएन। सम्भव नभइसकेपछि सम्झौतामा आयो। सम्झौतामा आइसकेपछि अब तपाईँले लिनुपर्ने यो कोर्स जो छ नि, पार्लियामेन्ट डेमोक्रेसी ग्लोबल कोर्स छ नि अहिलेको, त्यसमा लागिसकेपछि अब विचारलाई तपाईँको चाहिँ हामी यो बुद्ध धर्मको त उही त हो नि, बुद्ध धर्मको पनि ओम मानि पेद्मी हुम भन्छ नि, सूत्रवाद। तपाईँ मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद होइन, त्यो पनि एउटा सूत्रमा आयो त। त्यो एउटा तपाईँको चाहिँ अब यो मेन तपाईँको उसमा रहन्छ, मस्तिष्कमा त बसिरहन्छ त्यो। त्यो तपाईँले चाहिँ अब मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दा तपाईँ आकाशमा बस्छ नि, त्यो त अमर हो नि, अमरत्व प्राप्त गरेको त्यो चिज हो नि त्यो। त्यो तपाईँले चाहिँ सक्यो भने तल तान्ने हो या प्र्याक्टिसमा ल्याउने हो, सकेन भने ऊ फर्केर जान्छ, माथि बस्छ। त्यसैले तपाईँको मस्तिष्कमा बसिहाल्यो त्यो होइन। यो जेनेरेसनको मस्तिष्कमा त बस्यो नि, पछिल्लो जेनेरेसन तपाईँले यसलाई अब बढी दिन सक्ने नसक्ने तपाईँको हातको कुरा हो। त्यसैले अहिलेको एकदम कन्फ्युजन कुरा के हो भने तपाईँ सत्तामा छिटो छिटो जानु, यो राज्य सत्ता आफ्नो हुनुपर्दो रहेछ क्या। ड्रास्टिक चेन्जमा त राज्य सत्ता आफ्नुपर्छ। जस्तै चिनमा माओ सेतुङको आफ्नै सेना थियो, उसको आफ्नै पुलिस थियो, उसको आफ्नै प्रशासन थियो, र नै उसले चाहिँ ड्रास्टिक चेन्ज गरेर उसले चाहिँ एक किसिमको मोडल स्थापना गर्यो। अब बिस्तारै त्यसैमा तपाईँको त्यो संरचना त्यसले राख्दै त उसले चाहिँ तपाईँको परिमार्जन गर्दै अब अहिलेको चिन यसरी भयो। अब यहाँ चाहिँ त्यो भएन। यहाँ चाहिँ के भयो भने हाम्रो चाहिँ यो केही हदसम्म सुधारहरू त आयो होइन, प्रगति त केही हदसम्म भयो, त यो तपाईँको यो के भन्छ त्यो समायोजनको राजनीति त क्या सुरु भयो होइन। अहिले दलितहरूको लागि त्यो यो एजेन्डाहरू चाहिँ राम्रो भयो। म त्यसैले यही पार्टीमा फेरि संलग्न भएको हो। तर कुरा के आइदियो भने अब यसको मेन कोर्स चाहिँ तपाईँ के हो भने पार्लियामेन्ट्री डेमोक्रेसीमा गइसकेपछि अब यो अलि हामी चाहिँ घुमाउरो बाटोमा हिँड्यौँ जस्तो लाग्छ हजुर।
पुग्न सकिन्छ त? तपाईँहरू जुन उद्देश्य राख्नुहुन्छ नि, अर्थात् तपाईँको मस्तिष्कमा छ नि, यो बाटोबाट पुगेर हामी मुलुकलाई समृद्ध गर्छौँ, सुखी नेपाली बनाउँछौँ, कल्पना त सायद तपाईँहरूले त्यही गर्नुभएको थियो कि आफू चाहिँ काहीँ न काहीँ सम्पन्न हुने बनाउनु भएको थियो। अब त्यो पनि एउटा छलफलको विषय बन्न सक्छ, तर त्यो पुग्न सकिन्छ त?
तर अब तपाईँको अलिक गाह्रो कठिन चाहिँ गाह्रो छ, पुग्नु त पुग्नै पर्छ। हेर्नुहोस् धेरै जसो मान्छे अझै पनि अहिलेको हाम्रो अवस्था त के छ भने मोमो जस्तो छ के। मोमो के हुन्छ, तपाईँ त बाहुन परिवारबाट आएको नि, तपाईँले एकैचोटि तपाईँले चाहिँ यो के भन्छ यो बफालोको बिफ खानुहोस् भन्दाखेरि त ए नाइ भन्नुहुन्छ नि, तर तपाईँले त्यो बिफलाई मैदाको त्यो ऊभित्र हालेर मोमो बनाएर पठाइदियो भने तपाईँ निल्न अलि सजिलो हुन्छ। मान्छे त्यसैले धेरै जसो काठमाडौँमा मोमो रुचाउँछन् नि,
भित्र के छ पत्तो छैन, खाइदिनु।
हो खाइदिनुपर्छ, किनभने भित्र त राँगो छ नि, भित्र त राँगो हालेको छ, बाहिरमा त यो पोलिटिक्समा पनि फिनिसिङ चाहिन्छ। त्यो कोरा पोलिटिक्स तपाईँको त्यो डाइरेक्ट तपाईँको चाहिँ मान्छेले पचाउन गाह्रो हुन्छ। अब अहिलेको यो ग्लोबलको कुरा गर्ने हो भने तपाईँ हाम्रो दाता संस्था ऊ जुन राष्ट्रहरू छन् नि, त्यो पश्चिमी राष्ट्रहरू त कम्युनिस्टलाई रुचाउँदैन, हेर्नुहोस् कम्युनिस्टलाई रुचाउँदैनन्। तैपनि हाम्रो जनता चाहिँ कम्युनिस्ट बनेर मरिआत्य गर्छन्। हेर्नुहोस् जनता चाहिँ कम्युनिस्ट छन् यहाँ, तर दाता
अब त्यो पनि कतिसम्म त्यो जनता कम्युनिस्ट भयो नि, त्यो पनि कतिसम्म थेग्नुहुन्छ तपाईँहरूले?
हो, अब हो त्यो चाहिँ ठिकै हो।
किनभने धेरै, किन यसकारण मैले यो विषय थप गरिदिएको हो।
हजुर
विकल्पको रूपमा काङ्ग्रेस लामो समय राजकाजमा उसले भूमिका निर्वाह गर्यो।
हजुर हजुर,
अब स्वतन्त्र ढङ्गले सर्वे त्यो विभिन्न स्टडी गर्दा 53% लगभग काङ्ग्रेसले गरेको रहेछ, अब बाँकी कम्युनिस्टको देखिन्छ। अब जनताले मत त दिए काङ्ग्रेसको विकल्पको रूपमा, अहिलेसम्मको छनक हेर्दा बाटो उही छ, यो छाँटकाट राम्रो छैन है भन्ने दृष्टिकोण मानिस बनाउन थालेका छन्। भलै यो अलिक पूर्व अनुमान हुन्छ है, अनि कसरी पुगेला, अनि यो पनि कति बचाउन सक्नुहोला तपाईँहरूले जनमत भन्न खोजे मैले।
एकदम एकदम हो, ठिक हो, ठिक। अब मैले मेरो विचारमा त च्यालेन्ज त च्यालेन्ज छ हजुरको, योबाट च्यालेन्ज वास्तवमा च्यालेन्ज छ। हजुरले अघि त्यो चुनावको खर्चको कुरा उठाउनु भयो होइन, संसदीय व्यवस्थामा तपाईँको होइन, अब कार्यकर्ता नै अहिले अब समस्या नम्बर वानमा समस्या के राख्छ भने म चाहिँ नेताको दोष, त्यति नेता दोष हो, किनभने नेताले फोरसाइटेड नहुनु नेताको दोष हुनसक्छ होइन, तर दूरदर्शी नहुनु नेताको दोष हुनसक्छ। त्यसको अदूरदर्शी भनेको तपाईँको चाहिँ उसको यो थर्ड यो तेस्रो आँखा नखुलेको हुनसक्छ।
नेतृत्वको अयोग्यता भन्नुहोस् न, काहीँ न काहीँ त्यो क्यापेबल लिडरले त त्यो सबै चिज हेरिहाल्छ नि क्षमता भएकोले।
तर अहिले समस्या नेपालको समस्या आज होल रूपमा म के देख्छु भने हजुरको यो हामी ग्रामीण समाज हो होइन, हामीले ग्रामीण समाज हो, हामी गाउँबाट आएको हो, हाम्रो आफ्नै किसिमको तपाईँको सानसानो कम्युनिटी वर्ल्ड भन्छ नि होइन, साम्प्रदायिक तपाईँको सानो सानो समूहको, जस्तै म आउने गाउँबाट त तपाईँको म लामै भए पनि यो लामा भएर मात्रै लामा देखिया हो नि, भित्री रूपमा त चार गाउँ मात्रै मेरो समाज हो, म आएको समाज। त्यस्तै दुई गाउँको पनि समाज छ, त्यहाँ भाषा छ छुट्टै होइन, अनि बाहिर मिल्दाखेरि उनीहरू चाहिँ तपाईँ भोटे भोटे जस्तो देख्ने, तर भित्री रूपमा आफ्नो भाषा छ, आफ्नो रीति छ, तिथि छ। यस्तो नेपाल चाहिँ एउटा त के भन्छ यो कल्चरल डाइभर्सिटी भएको देश हो, त्यो हिमाली देश हो त्यो। र उत्तरबाट तपाईँको यो उत्तरको तिब्बती पठारमा होमोजिनिटी छ, त एकरूपता छ, सांस्कृतिक रूपमा पनि बढी एकरूपता छ, बाह्रमा पनि बढी एकरूपता छ। तर हिमालयमा कस्तो छ भनेदेखि तलका पुराना मान्छेहरू पनि यहीँ छन्, माथिका पुराना मान्छेहरू पनि यहीँ छन्, यी पुराना मान्छेहरूको बस्ती हो यो। त्यसैले यहाँ बायोडाइभर्सिटी, यो हिमालयको खोजहरू यिनीहरूको तपाईँको चाहिँ कल्चर, पुरानो कल्चरहरू लुकाउने, लुकेको कुनै कुनै बेला राजनीतिक कारणले, धार्मिक कारणले उनीहरूले भागेर आएर यहाँ यो खोजमा लुकिया जस्तो देखिन्छ। हेर्नुहोस् त्यो समस्या त्यो दृष्टिकोणले हेर्ने हो भने अब आफ्नै आफ्नै किसिमको परम्परा छ, सानो सानो समाज छ। यो एन्थ्रोपोलोजीको लागि त यो धेरै रमाइलो कुरा छ, एउटा एक किसिमको जू जस्तो छ त्यो। तर एउटा होमोजिनिटी तपाईँको चाहिँ अहिलेको विश्वव्यापीकरणको लागि चाहिँ यो चाहिँ च्यालेन्जिङ कुरा हो। कतिपय त यो विलय हुने खतरा छ के हो। यो सन्दर्भमा तपाईँ हेर्ने हो भने अनि अब नेताको लागि भयङ्कर यो हाम्रो यो रूपान्तरणको लागि च्यालेन्ज छ। यस्तो अवस्थामा ग्लोबल समाज आयो, अहिले टेक्नोलोजी आयो, हाइटेक आयो होइन। अब हामी चाहिँ ग्लोबलको मेम्बर भइसक्यौँ। अब यहाँ चाहिँ तपाईँको कसैले चाहेर म यो गर्छु ऊ गर्छु भनेर हुने नै, अब ग्लोबल समाजले यो निर्धारण गर्दछ क्या यसलाई।
तपाईँ समाजशास्त्रको विद्यार्थी पनि, अब विश्व एउटा सानो एउटा छाता जस्तो एउटा सानो भइसक्यो कि ग्लोबलाइजेसनको जुन समाज पछिल्लो यो 21औं सदी त्यसरी अगाडि बढेको छ।
हजुर,
तर तपाईँहरूले नै त्यो जातीय नारा दिनुभयो, क्षेत्रीय नारा दिनुभयो, तपाईँले जसरी एउटा बुझकीपूर्ण ढङ्गले कुरा गरिरहनु भएको छ, त्यो मन्त्री नहुन्जेल तपाईँ बुझकी ढङ्गले कुरा गर्नुहुन्छ, त्यो मन्त्री भएपछि महत्त्वपूर्ण जिम्मेवारीमा प्रवेश गरेपछि त्यो कुरा आउँदैन तपाईँको, किनभने देखिसक्यो सबै।
आउँदैन,
अनि कहाँ तपाईँ अनि कसरी सुधार गर्ने त ल बताउनुहोस् त, किनभने हाम्रो संयन्त्र, राज्यका संयन्त्रहरू त्यस्तै छन्, ऐन कानुन छ, यो सरकारलाई दुई तिहाई बहुमत छ, तर केही गर्न सकिरहेको छैन।
त्यो ठिक हो।
प्रधानमन्त्रीले मन्त्रीलाई आदेश गर्नु पर्यो, त्यो खाल्डाखुल्डी त पुर्द्याउन बाबा ठाकुरले जताततै नाचेका छन्, मानिसहरू धान रोपेका छन्, बेइज्जत भयो भनेर प्रधानमन्त्री भनिरहनु भएको छ, तर त्यो काम हुँदैन। ल हेर्नुहोस् त, अनि कहाँबाट तपाईँ त्यो कल्पना तपाईँले जसरी गर्नुभएको छ, हाम्रो यो डाइभर्सिटीको तपाईँले कुरा गर्नुभयो, जातीय विषयहरूको कुरा गर्नुभयो, कसरी सम्बोधन हुन्छ बताउनुहोस्।
अब हजुरको समस्या के छ भने हो यही नै एउटा तपाईँको बुझ्नुपर्ने कुरा यो हो कि अब जस्तै छक्कबहादुरलाई सांसदको हैसियत नदिए, तपाईँले नदेखेर एउटा छक्कबहादुरमा व्यक्तिको रूपमा तपाईँले हेर्न सक्नुभयो भने, हेर्नुहुन्छ भने म चार गाउँको मान्छे हो, मेरो कम्युनिटी भनेको चार गाउँ मात्रै छ, त्योभन्दा बाहेक अरू कम्युनिटी हो कि मेरो नेसनालिटी भनेको त्यो चार गाउँ मात्रै हो। त्यो अरू चाहिँ त्यहाँ अरू अरू पनि छन् नि जात, 6 गाउँले छन्, 7 गाउँले छन् होइन, नेपाल त त्यसरी नै बनिएको छ नि। तर तपाईँले जब तपाईँ सत्तामा आउनुहुन्छ र पब्लिक तपाईँको त्यो ऊ होल्ड गर्नुहुन्छ नि, right person in right position भनेको क्या हो त, होइन? Right person in right position भनेको मतलब तपाईँको के भन्छ त्यो उपयुक्त मान्छे उपयुक्त स्थानमा। त्यो भने मतलब के हो भने मैले मेरो घर खाँदाखेरि छक्कबहादुर एउटा रूप हुन्छ, त छक्कबहादुरले तपाईँको चाहिँ सांसद हुँदाखेरि उसको अर्को रूप हुन्छ कि, मेरो व्यापक रूप हुन्छ। अगाडि चाहिँ मेरो चाहिँ तपाईँको इन्डिभिजुअल रूप हो, अब अहिले मेरो चाहिँ इन्डिभिजुअल रूप हुँदैन नि। अब म चाहिँ सांसद भएर आएर, मन्त्री भएर आएर अनि मेरो घरको काम गर्न थाल्यो भनेदेखि त्यहाँनिर डेन्जर छ। नेपालमा धेरै जसो एक्सर्साइज यो भइरहेछ। तपाईँको right person in right position भनेको मतलब तपाईँले जब पब्लिक होल्ड त्यो पद तपाईँ धारण गर्नुहुन्छ तपाईँ साझा भयो नि। तर जब तपाईँले अलि त्योभन्दा तल गइदियो भने अनि तपाईँको अनि आफ्नो समस्याहरू देखिन्छ। र जहिले पनि ल एन्ड अर्डर अर्थात् तपाईँको चाहिँ यो के भन्छ यो कानुनी शासन यो चाहिँ सापेक्षित हुन्छ, वर्ग सापेक्षित हुँदो रहेछ।
कानुनी शासन
यो तपाईँ तल बस्दाखेरि तपाईँको अवस्था अर्कै हुन्छ, माथि पुग्दाखेरि अर्कै हुन्छ। अनि order law and order maintain त तपाईँको माथि पुग्दाखेरिको समस्या हो त, तल बस्दाखेरिको तपाईँको समस्या होइन नि। तपाईँको लको साइज पनि सानो हुन्छ नि, तपाईँको रुलको साइज पनि सानो हुन्छ। माथि पुग्दाखेरि तपाईँको ल र रुलको ऊ चाहिँ साइज ठुलो बन्दै जान्छ, त्यो पब्लिक हुन्छ, त्यो अगाडि इन्डिभिजुअल हुन्छ। अनि त्यो हिसाबबाट तपाईँको यो यसै चाहिँ व्याख्या गर्नुपर्दो रहेछ। र अब हाम्रो यहाँ चाहिँ प्रभाव पारेको थियो यो दुईटै भिन्नता छुट्याउन नसकेको थियो होइन। भोट माग्दाखेरि आम जनताको अगाडि तपाईँ जाँदाखेरि चाहिँ तपाईँको चाहिँ हामी साझा हुन्छु भन्ने, अनि पदमा आइसकेपछि फेरि व्यक्तिगत रूपमा काम गर्न थाल्ने, राज्यले दोहन गर्न थाल्यो भनेदेखि that is most danger. र त्यो भइरहेछ लाग्छ।
त्यो भइरहेको छ होइन, तपाईँलाई त्यस्तो लाग्छ है त?
म विगत रूपमा तपाईँ लामो समयसम्म हेरिरहेको छु र भइरहेछ थोर बहुत रूपमा।
अनि तपाईँले निर्मल लामाजीको नाम लिनुभयो, मोहन विक्रमको त पक्कै पनि तपाईँको एक खाले एक ढङ्गले तपाईँले श्रद्धा गरेकै नेता हुनुहोला। त यो देशमा नि तपाईँ जुन पार्टीमा अहिले हुनुहुन्छ, जति पनि पोलिटिकल एक्टरहरू भन्नुहोस् न, 5-7 जना जो जो देखिन्छ जीवित, त्यो रोल मोडलको रूपमा पनि यी चाहिँ हुनै मेरा आदर्श पुरुष भन्छ नि होइन, यो चाहिँ मेरो लागि चाहिँ एउटा मार्गनिर्देशक यस्तो खालको नेता हो भन्ने कोही त्यस्तो महसुस गर्नुभएको छ? लाग्छ तपाईँलाई कोही यस्तो रोल मोडल लिडरको रूपमा छ नि देशमा भन्ने अहिले?
अब मलाई के लाग्छ भनेदेखि हजुरको यो नेपालमा नेताहरू त सिद्धिमिति लिँदा हुँदैन हेर्नुहोस् होइन, उहाँहरू सङ्घर्षै गरेर आएको लामो सङ्घर्षमा। अब हाम्रो अहिलेको प्रधानमन्त्री भनौँ, अब यो पुष्पकमल दाहाल हाम्रो अध्यक्ष भनौँ, अगाडिको विगतको अहिले पनि अध्यक्ष हो उहाँ नेकपा माओवादीको, तर हिजो चाहिँ माओवादी केन्द्रको। उहाँहरूको त्याग तपस्या त चाहन्छु नि त छैन। तर अहिले चाहिँ तपाईँको यो पछिल्लो कालखण्डमा आएर अलिकति चाहिँ यो राज्य सत्ता चाहिँ अलिक गाह्रो छ कि नेपालमा। प्रत्येक 5-5 वर्षमा चुनाव हुने, त्यो चुनावमा तपाईँ एनी how त्यो चाहिँ हो।
त्यो त संसारमै हुन्छ, जहाँ डेमोक्रेसी छ त्यो त निर्वाचन हुन्छ नै।
अब कम्युनिस्टहरूको हाम्रो चाहिँ तपाईँको के भन्छ, मलाई लागेको कुरा हामी चाहिँ ड्रास्टिक चेन्जको समर्थकहरू हो खासै त। अब अहिले हामीले के
चेन्जको समर्थक तर आफै चेन्ज भइदिनु भयो होइन तपाईँहरू।
हो, अब अहिले चाहिँ अहिले अप्ठ्यारो के भइदियो भने अर्को कोर्स आइदियो, अर्को कोर्समा हामी संलग्न भयौँ, बाध्यता हो त्यो।
आत्मसमर्पण गऱ्यौँ हामीले भन्नुहोस् न, आत्मसमर्पण गरेकै हो भन्नुहोस्।
आफ्नो समर्पण भन्दा पनि ग्लोबल सोसाइटीको अब अहिलेको माहौल चाहिँ यही छ भनेपछि
जे होस् आफ्नो विचार मान्यता त्यो छोडेर हिँडेपछि त त्यो आत्मसमर्पण त हो।
त एउटा न्यू होइन न्यू ढङ्गको एउटा न्यू ढङ्गको तपाईँको चाहिँ उहाँ अब यो डेभलप गरेको ऊ हो नि त्यो पथ।
मैले सकिनँ बाबा भनेपछि त के थियो? सारमा तपाईँको रोल मोडल लिडर तपाईँ भेट्नुहुन्न होइन त नेपालमा?
रोल मोडल चाहिँ अब तपाईँको अलिकति चाहिँ उहाँहरू ऊ चाहिँ भएछ त्यो मैले चाहिँ गर्दाखेरि अलिक डिफ्युज भएछ त्यो, किनभने आम पब्लिकले भन्ने कुरा हो र आम सबैले अनि महसुस गर्ने कुरा हो।
डिक्रिज भएको छ भनौँ न। ठिक छ, अब म
तैपनि यो एउटा नयाँ नयाँ मोड परिवर्तन गर्ने सिलसिलामा त्यो हुन्छ।
अझै हेरौँ भन्नु पऱ्यो होइन, किनभने तपाईँ एउटा सांसद पनि भएको हुनाले त्यो त कमसेकम त्यति राख्नु।
एक्ज्याक्टली त्यो हो, त्यो ठिक हो।
अब तपाईँसँग म कार्यक्रमको अन्तिममा आएँ कि तपाईँ चुनाव जित्नुभयो हुम्लाबाट।
हजुर हजुर।
अब तपाईँले चुनाव जितेको पनि यतिको समय भयो, त्यो जिल्लावासीका लागि जिल्लाका लागि के गर्नुभयो र अब भोलिका दिनमा केही गर्न सकिएन भने अनि के भनेर मत माग्न जानुहुन्छ बताउनुहोस् त।
र त्यो
त्यहाँको प्राथमिकता एकदम छोटकरीमा बताइदिनुहोस् है।
अब तपाईँको हामी चाहिँ अब तपाईँको यो वाम गठबन्धनको सरकार भयो, 2/3 बहुमत भयो, संविधान संशोधन गर्ने हैसियत पनि राख्यौँ भनेर हामीले त्यो परिकल्पनाबाट हामी आयौँ र भयो पनि, छ पनि, अझै पनि होइन।
जे जे गर्नलाई पनि तपाईँहरूलाई किन छ भने 2/3 बहुमत छ, संविधानै फेर्न सक्नुहुन्छ तपाईँहरू।
अब तर अब म ओपन रूपमा भन्दाखेरि म चाहिँ तपाईँ डाँडहाँटको राजनीति गर्दैन होइन, त्यसैले जनता मलाई मन पराएको।
अब के कुरा भयो?
आफ्नो कमजोरी छ भने म भनिदिन्छु र म कमजोरी लुकाउँदैन। र अब अहिले के हो भने हामी यो तपाईँको संविधानमा अक्षर तलमाथि पार्नलाई त ऐन कानुनमा यस नो भन्नलाई त बहुमत चाहिँदो रहेछ होइन। तर तपाईँ हामी चाहिँ सङ्ख्यामा मात्रै विश्वास नगरिकन गुणमा विश्वास गर्नुपर्दो रहेछ। त्यो गुणकारी सांसदहरू गुणकारी छन्, मन्त्रीहरू गुणकारी छ, सबैमा गुण छ भने त अब उहाँहरूले चाहिँ धेरै मेहनत गर्नुहुन्छ। अब हामीभन्दा बढी चाहिँ अब अहिले मन्त्रीज्यूको हातमा छ सरकार चलाउने होइन। उहाँहरूले हाम्रो राय सय लिनु होला, किन हामी पनि जनप्रतिनिधि भनेको त्यतिकै आएको छैन नि। जस्तै हुम्लाको लिमीको बारेमा मलाई थाहा छ होइन, हुम्लाको समस्याहरू मलाई थाहा छ। हामीहरूसँग सहकार्य गरेर सल्लाह लिएर सल्लाह लिइसकेपछि डिसिजन दिनेतिर लाग्यो भनेदेखि चाहिँ अझै पनि राम्रो हुन्छ। हजुर अहिले लिएन, अब अहिले लिएन, यो पहिलोचोटिको हो।
सल्लाह लिन्छन्? लिँदैन।
हुन त first impression is the last impression भन्छ। अब अहिले अलिकति कमी कमजोर रह्यो, किनभने त्यो तपाईँले थाहा पाएकै कुरा हो। पत्रकार त साथीहरू त ऊ हुन्छ नि, चौथो अङ्गको तपाईँको राष्ट्रको पार्लियामेन्टमा त्यति छलफल भयो, सत्तापक्षबाट पनि विरोध भयो बजेटको बारेमा होइन। तैपनि यो फर्स्ट हो, फर्स्ट इम्प्रेसन पार्नु थियो, त्यति राम्रो पार्न सकेन, म त्यो महसुस गर्छु होइन। तर अब यो एक वर्षको लागि हो, दोस्रो वर्षको लागि होमवर्क गर्दाखेरि तपाईँले चाहिँ हामीले चाहिँ अलिकति राम्रोसँग होमवर्क गरेर राय सल्लाह सुरु राम्रोसँग लिएर अनि आफ्नो मान्छेको दुईटा सेल्फ हुँदो रहेछ। मान्छेले एउटा लोवर सेल्फ भनेको इन्डिभिजुअल सेल्फ हो, एउटा हायर सेल्फ भनेको पब्लिक सेल्फ हो। त्यो पब्लिक सेल्फको अवदान बोकेर त्यो आत्मविश्वास त्यो उ गरेर अनि तपाईँको डिसिजन मेकिङमा पनि सबैको राय सबैको लिने, निर्णय आफूले दिने काम गर्यो भने त्यो उपयुक्त हुन्छ होइन। अब त्यो राय नै नलिएपछि त सुरुमा त जतिसुकै तपाईँको यो भगवान् आफै आएर यहाँ रुल गरे पनि उसले मिस्टेक गर्छ नि होइन। हो यो हिसाबबाट मैले चाहिँ अझै पनि हामी केही बिग्रिएको छैन, एक वर्ष हो, पहिलो एक्सर्साइज हो, एक्सर्साइज पनि हो नि यो होइन।
कथम फेरि पनि सम्बोधन भएन भने चाहिँ के गर्ने त बताउनुहोस् त।
हजुर अब सम्बोधन भएन भने राष्ट्र त एकदम अप्ठ्यारो ठाउँमा जान्छ। हजुरको कम्युनिस्ट राजनीति नै सिद्धिन्छ, वामपन्थीपट्टिको मान्छेको आस्था पनि सब सिद्धिन्छ। त्यो चाहिँ हो, त्यो च्यालेन्जिङ छ त्यो एकदम
लास्ट अप्सन अघि अन्तिम परीक्षण हुँदैछ भनौँ त्यसो भए।
हो। त्यो चाहिँ अब त्यो मन्त्रीज्यूहरूले एकदम होसियारका साथ यो निद्रा खुम्चेर सोच्नुपर्ने कुरा छ। यो मोज मजाको लागि अहिले तपाईँ नेपाल चाहिँ यस्तो छ होइन, नेपाल नयाँ नेपाल बनाउँछु भनेर आएको हो नि, सङ्घीयता लागू गर्छु भनेर हो नि होइन। त्यस्तोमा तपाईँको त्यति सजिलो छैन, किनभने यहाँ त यो विकृति विसङ्गति त पुरानो राज्य सत्ताबाट धेरै छन् नि त्यहाँ, ती फोहोर सबैले फाल्नु छ, बजेट पनि पुग्दैन, एकदम बजेट तपाईँको चाहिँ कम छ हामीसँग पैसा, तर त्यहाँभित्र चुहाट धेरै छ, त्यो विकृति विसङ्गति धेरै छ, त्यो सबैले सफा गरेर अनि एकदम सोलिड त्यो भाइब्रेसन आउने खालको पोइन्ट पोइन्टमा हान्ने खालको अनि त्यो दिइदियो भने एउटा मान्छेमा ऊर्जा जाग्छ, ऊर्जा जाग्यो भनेदेखि त तपाईँ हामी सबै लाग्छौँ नि त होइन। हो त्यो ढङ्गबाट सोच्नुपर्ने झन् देखिन्छ।
बडा सिरियस कुरा तपाईँले भन्नुभयो।
हजुर
जनआकाङ्क्षा बढ्दैछ, किनभने हिजोका दिनमा नेताजीहरूले त्यही भनेका छन्, तपाईँले नि भन्नुभयो होला नि, कमिटमेन्ट त गर्नुभयो होला।
एकदम गरेँ हजुर।
अब त्यो भएन भने त मान्छेले त विकल्प खोज्छ नि, सधैँ यही यही भनेर यसलाई दिन यो गर्ने, यसलाई दिन यो गर्ने भनेर मान्छे कहाँ बस्छ र होइन?
अब नेपालमा विकल्प र त्यति राम्रो विकल्प कहीँ पनि देखिँदैन, किनभने यी सबै नेपाली जनताले भोगिसकेको कुरा हो होइन।
बडा
तैपनि बाध्यतावश यीभित्रै खोज्नुपर्ने अवस्था आउँछ होइन, त्यो त आउँछ नि, त्यो सर्टेन कुरा हो त्यो। अब म हुम्लाबाट जितेर आएँ, म अरू अरू नेताको कुरै गर्दिनँ। यदि छक्कबहादुर त निपङ्ग भयो भने, छक्कबहादुरले यो सरकारले साथ दिएन भने र मैले यो सरकारले साथ दिएन भने हुम्लामा तपाईँको अर्कोचोटि वामपन्थी आउँदै आउँदैन। सुन्नुहोस् है त, त्यो त निश्चित हो नि, त्यो स्वीकार्नुपर्ने हो नि। त्यसैको लागि हामी चाहिँ भयङ्कर एक्सर्साइज गर्नुपर्छ र हामी गरिरहेका छौँ। र अलिकति अन्यलताहरू छन्, किनभने नयाँ हो तपाईँको चाहिँ यहाँ कर्मचारीको बिचमा तपाईँको चाहिँ यहाँ चाहिँ त्यो कति अधिकार तल दिने, कति अधिकार यहाँ राख्ने, त्यो नसा मासुको भाग लाउँदाखेरि पनि त तपाईँ नसाहरू काट्नुपर्ने हुन्छ नि। यो धेरै नसाले झेलिएको छ, मासुको टुक्रा यहाँ गएछ, हड्डी टुक्रा यहाँ गएछ, कोही भाग ठुलो परेको छ, कोही सानो परेको छ, अब काटकुट गर्नु परेको छ, यो मिलाउन धेरै समय लाग्नेछ र यो यतिखेर धेरै हो संवेदनशील हुनुपर्छ।
पुरानो तपाईँ माओवादी काटकुटको कुरा पनि गरिहाल्नु हो कि
होइन होइन, यो बाघ लाउँदैछ त काटकुट गर्नु होइन, म काटकुटमा त म लागेर आफू,
तर इन जेनरल
तर काटकुटको राजनीति अलि थोरै भएर त काट्नै पर्छ। अपरेसन भनेको क्या हो त नि हजुरको, प्रिभेन्टिभ गर्नु पऱ्यो वर्ष, क्युरेटिभमा त अलि थोरै काट्नु, धेरै काट्यो भने त मरिहाल्छ नि।
हस्, कार्यक्रममा आइदिनु छक्कबहादुरजी, तपाईँसँग कुराकानी रमाइलो पनि रह्यो, फेरि अर्को पटक कुराकानी गरौँला।
हजुर हजुर हस्, धन्यवाद। हजुरको परिचय हजुरसँग यहीँ भइगयो, हजुरको मिडियाबाट अब मेरो आफ्नो सानो मनमा लागेको कुरा भन्न पाऊँ मौका दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद छ है। हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो छक्कबहादुर लामा।
Thank you.
हुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपामा संलग्न तर स्वतन्त्र हैसियतले चुनाव जितेका व्यक्ति। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। राम्रो, तर कस्तो राम्रो।